हाम्रो प्रकाश सर कमेन्ट मात्रै गरेर बस्दिने, माथि आउनुपर्यो हजुर।
प्रकाश दाई माथि आउनु, माथि मैले तानेछु। एकछिन गफ गरौँ। प्रकाश दाईलाई कमेन्ट गर्न मजा आउँछ, तल बसेर टुच्च टुच्च कमेन्ट दिनुहुन्छ, माथि आउनुहुन्न खासै। प्रकाश दाई आज आउनु त ल 5 मिनटलाई, अनि झर्नु।
होइन सर, हाम्रोमा मात्रै आउन मान्नुहुन्न सर, अन्त त आउनुहुन्छ त फेरि।
हाम्रो ले हजुर माथि नै हुनुहुन्छ है, माथि तान्नुहोस् भन्नुभएको रहेछ हजुर।
विमति राख्नेलाई तुरुन्तै निकाल्दिन्छ भनेर उहाँ नआउनुभएको होला।
प्रकाश दाईले त्यस्तो विमति राख्ने कुरै गर्नुहुन्न, मिठो कुरा गर्नुहुन्छ, मिलाएर कुरा गर्नुहुन्छ, मिठो कुरा गर्नुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ। फोरमले चित्त बुझाउन्न भन्ने कुरा गर्दै गर्नुहुन्न। I stop here भनिहाल्नुहुन्छ कसैले अब्जेक्सन जनायो भने, I stop here. प्रकाश दाई यस्तो डिमान्ड भएपछि आउनु न एकचोटि, के हो कुरो?
जय श्रीराम सबैजनामा। प्रकाश दाई माथि आइदिनु पर्यो। हाम्रो डिमान्ड छ, हाम्रो माग छ हजुर, तपाईँको माग छ हजुर। जनता जान्न चाहन्छन् तपाईँलाई, तपाईँलाई माथि तान्न चाहन्छन् हामी। माथि आइदिनु दाई। अन्त त माथि नै देखिरहेको हुन्थ्यो मैले प्रकाश दाईलाई। यहाँ हाम्रोमा किन रिसाउनु भएछ यसरी? दाइ आउनुहोस्, तपाईँको विचार राखिदिनु न, तपाईँ यस्तो रिसाएर नबस्दिनुहोस्। सेयर पनि गरौँ है हजुर, सबैजनाले सेयर गरौँ, केही कुरा सुन्न पाइन्छ।
दाइ पनि आउनुहुन्छ, प्रकाश दाइले दिपेन दाइ चाहियो भन्नुभएको छ। आउनुहुन्छ दाइ, आउनुहुन्छ।
सर यही तालले त दसैँ मनाउने मात्रै के होइन, कति लाखको पोर्टफोलियो कहाँ पुग्ला जस्तो छ त। के हो सर यस्तो? दसैँ भयो भन्दा पछाडि त्यो दसैँ नै नपुग्ला जस्तो छ त। दिनकै ग्वार ग्वार रातै झन्डा मात्रै देखाउँदै कस्तो खालको रहेछ यो मार्केट।
यो पालि त दसैँमा पनि रातो अबिर अक्षता होइन, हरियो कलर हालेर हरियो अक्षता लाएर हिँड्नुपर्छ है जस्तो भइसक्यो।
हरियो अक्षता नलाउने सर, त्यही जमरा टाउका कानमा सिउरिने अनि हिँड्ने, जै जमरा टार्ने क्या। अब के गर्ने त, अब साह्रै पिर पारो।
त्यो होइन, सबैजनाले किरण सर जस्तै हरियो कोट लाएर ट्याक्क फोटो हाल्नु पर्छ जस्तो लाग्यो।
किरण सर यो हरियो कोटको अभियान चलाउनु पर्यो, साह्रै भयो।
ल नि त ल,
हो,
आजको हेडिङ चेन्ज
किरण सर,
अब मैले त्यो हाल्नु पर्यो अब।
सबले जे जे गरौँ केही हुन्छ कि।
लौ
पहिला हामी
आजको
न किरण सर, यो हरियो कोट हामी सबलाई एकवटा डेलिभर गर्नु पर्यो त्यतैबाट।
फाइनेन्स।
ल ल।
यो किरण सर, यो हेडिङ भएन, आज चेन्ज गर्नु पर्यो। यो हिजोकै कुरा थियो। अब आजको के हो, आजको बारेमा छलफल गर्दाखेरि आजको एउटा नयाँ हेडिङ राखौँ।
हेडिङले अब केही गरेन दिनु, यहाँ मार्केट बढ्नु पर्यो।
अब भनेपछि किरण सरले नि फेरि मलाई गाली गर्नुहुन्छ होला। किरण सर
हजुर हजुर।
कहाँ किनेर कता बस्नु भएको छ? हाम्रो त साह्रै भयो त यार, 1900मा लडाएको तलैका तलै छ। जिएफसिएल 1250मा थियो त, कहाँ पुगेछ अहिले? हानेको त कता पुगेछ पुगेछ।
तपाईँ 1900, हामी 2250को पनि छौँ है।
अब भोलिबाट त अधिकांश स्टकमा मार्जिन कल आउला जस्तो छ स्थिति हेर्दा।
ना।
के होला मार्केट?
पैसाको भारी कति बोक्न सकेका है किरण सर, कति बोकेर बसेका, यता ल्याएर बिसाउनु नि यार, यत्रो मार्केटमा फाल्ने ठाउँ छ।
कस्तो अरबौँ बोकेर बसेका यार, थेट धौ पनि हुन्न यार।
लौ न, लौ न,
हामी बोक्थ्यौँ त बरु यार।
लौ न, मलाई पनि कति बोक्ने मान्छे चाहियो। तपाईँ हेर्दै रट्ट कट्ट हुनुहुन्छ ल न।
कस्तो बोकेर बसेका यार, उहिले जमानामा त्यत्रो भारी निक्लिएको थियो भने त्यही पैसाको कहाँ लगेर कति बोकेका होलान् यार, होइन त सर?
त्यस्तो कतै भए बोलाउनु है, पैसाको भारी बोक्नलाई हामी छँदैछौँ यहाँ।
अनि यो बोकेर बसेकै सर, बोकेर बसे। हामी बोक्न जाउँ भने हो अब बोकेर बसे सर। बिसाउने ठाउँ यही मार्केट थियो, कता लग्यो लग्यो, बिसाउने ठाउँमा बिसाएनन् के। चौतारो भनेको यही मार्केट थियो, बिसाएनन् सर। बोक्या बोकै गरे।
यस्तो तालले डेली 50 घट्न थाल्यो भने त कहाँ पुग्छ मार्केट।
मार्केट जतासुकै हाम्रो फाइनेन्स पुरै।
किरण सर नमस्कार। किरण सर नमस्कार।
नमस्कार सर, नमस्ते सर, नमस्ते।
सरलाई मैले म्यासेन्जरमा म्यासेज गरेको थिएँ सर, यसो हेरेर यसो रिप्लाई दिनुहुन्थ्यो सर प्लिज।
कुनमा फेसबुक मेसेन्जरमा?
हजुर सर, फेसबुक म्यासेन्जरमा कमल बिसी छ है नाम, मेरो नाम जुन नाम छ यसमा त्यही नाम छ।
खास मैले यो स्टक सम्बन्धी कुराहरू आउँछ, त्यही भएर रिप्लाई नै नदिई बस्छु कि म केही पनि हेरेर मात्रै।
प्लिज प्लिज सर, यसो हेरेर थोरै यसो रिप्लाई दिनु नि।
गाह्रो हुन्छ कि सर, यो मार्केट सम्बन्धी कुराहरू रिप्लाई गर्दा गाह्रो हुन्छ। कहिलेकाहीँ ठ्याक्क उल्टो भइदिन्छ, त्यहाँबाट के के सोध्नुहुन्छ, सोधेको उल्टो हुन्छ त्यहाँबाट। मैले जवाफै दिन्न कि म हेरेर मात्रै बस्छु।
हेलो यस सर नमस्कार। यस सर पनि बोल्नु भएन।
खै दिपेन दाइ आउनुहुन्न है क्या आज?
सेयर पुगाउँ है ल। अब बाँकी अब कति छ भनेपछि 39, 39 छ।
कसले भन्नुभएको थियो? युवराजीले हो।
ल हाम्रो सुशील सर आउनुभयो। नमस्कार सुशील सर, के छ सर मार्केट सिनारियो यसो हजुरले बताइदिनुहोस्।
मार्केट।
म आज बोल्ने मिल्ने अवस्थामा छैन, म हस्पिटलमा छु होइन। हजुरआमा बिरामी हुनुहुन्छ। तपाईँहरू बोल्नुहोस्, म सुन्छु है आज। हिजो पनि आउन सकिनँ, यतै थिएँ म।
ए हुन्छ सर, हुन्छ।
ओके दाइ, ओके।
हुन्छ सर, केयर गर्नुहोला।
सबैजनाले सेयर गरिदिउँ है, एकै सेयर मात्रै गरिदियौँ भने, हामी सबैजनाले एक सेयर मात्रै गऱ्यौँ भने हामी 555 51जना छौँ, पुगिहाल्छ।
सचिनजीले भन्नुभएको रहेछ क्लब हाउस बन्द हुँदैछ भन्ने कुरा सुन्दैछु हप्ता दिनमा।
50 सेयर भयो भने हामीलाई पुग्छ होला।
खै त्यस्तो कुरा सुने छैन सर। क्लब हाउस किन बन्द हुने? हुँदैन।
हाम्रो मार्केट चाहिँ एकदम नाजुक अवस्थामा छ, अब के होला।
ए प्रकाश दाई माथि नआएको कारण थाहा भयो नि, डाइरेक्ट थाहा भयो। डाइरेक्ट मामा घर गएर अनि मजासँग हजुरबुवाको श्राद्ध खाएर आएको, माथि आएर बोल्नुहुन्न अरे आज। ठिक छ, ठिक छ, ठिक छ।
ए भनेपछि हजुरबाले भोलि अ, अझै अझै रातोवासी किन्ने पैसा दिनुभएको त्यही भएर होला। ल ल ठिक छ प्रकाश सर। प्रकाश सर।
सिद्धान्त घिमिरे सरले भन्नुभएको छ, किरण सर कोटको फोटो चेन्ज गर्नु त भोलि मार्केट बढ्छ कि भनेर रातो लगाइदिउँला ल भोलि।
रातो लाइन सुकेको छैन, हरियो लाइन सुकेको छैन।
बजारको सेन्टिमेन्ट दिन प्रतिदिन किन?
जब बढ्ने बेला जब बढ्ने बेला गल्ली गल्ली रमाइलो हुन्छ, चिया पसल रमाइलो, रिक्सा चालक रमाइलो, बसमा चढे रमाइलो, सेयरका कुरा जता गयो सेयरका कुरा, घट्ने बेला जताततै तनावका कुरा, जे गरे पनि तनावको कुरा, बोले पनि बोलेरै घट्यो कि चाहिँ हुन्छ, कपडा लगायो भने लाएरै घट्यो चाहिँ हुन्छ। यस्तै हो।
अब भोलिको मार्केटको कुरा गरौँ न सर।
यस्तो के सर, त्यो बढ्ने बेलामा चाहिँ त्यो चोक चोकमा टोल टोलमा चियावाला सबै बिचराहरू टुप्पोतिर परेका हुन्छन् कि फस्ने चाहिँ उनीहरू नै हो कि वास्तवमा फेरि।
अब।
अनि बजार घट्छ, घटिसकेपछि उनीहरू नै पलायन भएर हिँडिसकेका हुन्छन्, फेरि मुभ आउँछ, फेरि टुप्पोमै पर्छन् के।
हो हो, त्यही हो। अब हामीहरूभन्दा पनि अझ टुप्पोमा को पर्छ भने सुरु सुरुमा किन्दैनन् होइन, जहाँ चाहिँ हल्ला हुन थाल्छ मिडियामा पनि एकदमै सेयर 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 हुन्छ, जहाँ त्यहीँ सेयरका कुरा भएपछि नयाँ नयाँ डिम्याट खोलेर किन्न आउँछन् नि।
कुन।
प्राय एकदमै टपमा टुप्पोमा उहाँहरू नै पर्नुहुन्छ कि धेरै हल्ला भएपछि मार्केट करेक्सन आउँछ।
अब हजुरहरूको त लामै अनुभव छ, त्यस तै पनि मैले त बोल्न नमिल्ने बोलेँ। यस्तो भयो कि सर हामी सानालाई अब हरियो भइरहन्छ हरियो भइरहन्छ, माथि गइरहन्छ, माथि गएर किन्ने, उनले स्वाट्ट बेच्छन्, निस्किन्छन्। अनि तल तल आउँछ। अनि उही 2 लाखको पोर्टफोलियो आउँछ यहाँ कहाँ 50,000भन्दा तल, अनि आत्तिएर बेच्नु पऱ्यो। अनि तिनले फेरि माथि पुगाउँछन्। अनि त्यही त भयो सर, कुरा यही रहेछ। यहाँ आत्तिने भयो भने त कामै रहन्छ सर। कुरा त्यही भएको हो कि।
अत्याउनै हाल्छन् नि त, अत्याउनै हाल्छन्। ल भ्याइन्छ के अरे भनेर बेच्न थाल्यो, त्यहाँबाट मार्केट बढ्ने बेला हुन्छ कि बेच्दाखेरि।
अत्याउने हो र सर? 3000को लयर ताल पऱ्यो 1800मा हाल्न जस्तो गरी ओह्रालो लगाएन। अनि मान्छे नआत्तिएर के हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ यहाँ त। अनि त्यहाँबाट फाल्नै पर्ने हो सर, म त खाली पो हुन्छु कि भन्ने हुँदो रहेछ। अनि उनले उठाउँछन्, हिँड्छन्। त्यही भएर त अघि मैले भने यिनले भारी बोकेका छन् यत्रो पैसाको, कहाँ लगेर राखेका छन्, हाल्ने ठाउँ यता हो, यिनी कता गएका छन् भनिरहेको छु कि फेरि अचम्म लागिरहेको छ। कति बोक्न सकेका कि सर यो पैसा बोकेका, यहाँ ल्याएर बिसाइदिए हुन्थ्यो त, हामीलाई आनन्द हुन्थ्यो, अलिकति हरियो हुन्थ्यो। दसैँ आइरहेको थियो, ओहो। रातो टिका मात्रै भिराउने भयो, जमरा नपाइने भयो यसपालि।
यो सेयर मार्केट नेप्से गाह्रो चाहिँ गाह्रैको हो। अब अस्ति 2700 हुँदाखेरि किनौँ किनौँ जस्तो लाग्यो होइन, अब चाहिँ किन्ने बेला होला भनेर किनियो। अनि त्यहाँदेखि फेरि घट्यो 2600, 2600मा। अब चाहिँ किन्ने बेला होला भनेर फेरि किनियो होइन। त्यसो गर्दा गर्दै 2400मा झरिसक्यो होइन, आज 2400 कति हो।
अब त धर्कीहरूको सबै कुराहरू मिल्न थाल्यो त।
अब 2400।
अब ताल पऱ्यो 2400 कति आयो भने त।
त्यही त,
अब त सर
अब आज भोलि इन्ट्री गर्ने हो कि बा अझै घट्छ भनेर कुर्ने हो, म त अचम्मै लागिरहेछ।
अब त सर 2000 आउने कुरा छ के हो?
2000 आउने कुरा हो।
अब
2490 तल झारिसक्यो, अब धर्का मिलिसक्यो। अब धर्का मिल्नेहरूले कहाँ कहाँ अझ मिलाउँछन्, त्यही त्यही हो, हामी त के गर्ने।
होइन, अब यस्तो हामीले चाहिँ गर्नै पर्यो सरहरू। हेर्नुहोस्, अब ट्रेन जहाँ छ त्यसलाई फलोअप नगरी आफू पनि जोगिने र कमाउने अवस्था देखिएन। लाखौँ पैसा खर्च गरेर हालेको हुन्छ, दुई तिनवटा हजार सिकेर गुरु दक्षिणा मानेर यो धर्का नसिकी भएन सर। हेर्नुहोस्, किनकि ट्रेन्ड सबै अहिलेको जुन पछिल्लो पहिलाका पिँढीहरू फन्डामेन्टल हेर्नुहुन्थ्यो हामीभन्दा अग्रजहरू, अहिलेको यङ जेनेरेसन बजारमा छिरेका छन्, यी सबै एक्टिभ पढाइदेखि लिएर सबै चिजमा उनीहरूले टेक्निकल एकदम फलो गरेको हुने रहेछ है। त्यो हिसाबले दुई तिन हजार पैसा त गुरु दक्षिणा दिने।
अब सर तपाईँको 2200 तोडेर माथि गएको बजार उहाँ 3000 छोइदियो, त्यो धर्काले केही माखो मारेन। अब अहिले 3000बाट झरेर तल 2400मा धर्काले छोयो भनेर नि कसरी भन्ने, यही कुरा बुझ्छु म त।
त्यस्तो भयो कि सर।
होइन, अघि सन्तोष होइन सरले, सन्तोष सरले भनेको हो, यो चाहिँ अब बढ्दाखेरि यो कुरा कसैलाई याद हुँदैन, केही हुँदैन। जब घटेपछि अनि यो सिक्न पर्ला, उ सिक्न, जब भोलि एक दुई दिन एक दुई दिन हरियो हुँदैन न, तपाईँले यो कुरा बिर्सिनुहुन्छ अनि फेरि ताल त्यही हुन्छ कि त्यो।
हो, त्यही त हो सर। अब 2200बाट माथि गयो, उहाँ 3000 स्वाट्टै छोइदियो, त्यो धर्का न फर्का, त्यो दिनदिन धर्का तान्दाखेरि माथि गयो।
त्यो बेलामा 2200 माटी जाँदाखेरि कुन चाहिँ टेक्निकलले काम गरेको थियो र?
अनि
सबलाई हावा
कसैले पनि केही काम गरेन।
थियो नि त सर।
अब अहिले जस्तै
खाएको हो।
ए सर,
3000बाट गर्भवती झरिरह धर्कै तान्ने त हो।
2200बाट 3000 जाँदा त विष्णु टेक्निकल के त विष्णु, हाम्रा अर्थमन्त्रीज्यू टेक्निकल सबभन्दा।
केपी टेक भन्ने हो, केपी केपी टेक भन्ने अनि।
अनि मान्छेको।
आज विष्णु बस्याललाई पुलिसबाट फोन गएको छ भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ, के हो साथी?
अस्ति 2600बाट अझ तल झर्दै गर्दा राम्रा राम्रा न्युजहरू पनि टन्नै थियो के, तै पनि अझै आउँछ तल। अरू केही होइन सर, मलाई त यो लाग्छ नि पैसा हुनेवालाले अझ तल झुन्ड निकालेर अझ तल झारेर माथि बोक्ने हिँड्ने विचार गरेका हुन् जस्तो लाग्छ। यो धर्का र फर्काले केही गर्दैन जस्तो लाग्छ। कुन दिन पैसा हाल्न सुरु गर्छन्, त्यसपछि यिनका धर्का नि त्यहीँ मेटिन्छन्, अनि बाँकी अरू माथि माथि होला जस्तो लाग्छ मलाई। किरण सर, के छ हजुरको यसमा केही राय सुझाव भनिदिनु
अब
ठिक छ, रमाइलो कुरा भएको छ।
पर्यो।
ल कुरा गर्नु, कुरा गर्नु, छलफल गर्दा गर्दै निचोड निस्किन्छ ल।
त्यही त, यो किन्ने पोइन्ट चाहिँ कहाँ हो त? एकचोटि सरहरूको राय जाओस्, सुनौ न।
के?
यो किन्ने पोइन्ट ठ्याक्कै भन्न सक्ने मान्छे त को होला खै, मैले पनि खोजिरहेको छु। बेच्ने पोइन्ट र किन्ने पोइन्ट ठ्याक्कै थाहा पाउने
किन्ने पोइन्ट र बेच्ने पोइन्ट त हो।
किन्ने पोइन्ट त ठ्याक्कै भन्न सकिनँ कि 3 दिन लगातार सही तरिकाले बढ्यो भने त्यहीँबाट किन्न सुरु गऱ्यो भने पैसाको चाम चाम आउनु सुरु गर्यो भने अब यही
मान्छे।
अब किन्ने पोइन्ट त 2200मा हो है सर।
विचार गर्ने के भन्ने त अब।
ल तिन दिन बढ्नु पर्यो लगातार।
लगातार बढ्यो भने बेच्ने, लगातार बढेर टुप्पा पुग्यो भने बेच्ने, लगातार घटेर फेदा आयो भने किन्ने, यति चाहिँ थाहा छ।
किन्ने पोइन्ट चाहिँ कस्तो
त्योभन्दा पोइन्ट चाहिँ थाहा छैन।
त्यो त फेरि तिन दिन
भन्दाखेरि जब कि तपाईँ
त्यो चाहिँ कुन हो, त्यो कुन हो?
लगातार बढ्यो भने त फेरि बेच्ने बेला भइहाल्छ होला नि।
24 कि 2000?
जब कि तपाईँलाई आफ्नो स्टक नकिनी अरूको अर्को स्टक किन्न मन लाग्छ नि, त्यही बेला हो किन्ने पोइन्ट। जब मान्छेले आफ्नो स्टक किनेर आफ्नो स्टक बेच्छु भन्ने सोध्छ नि, त्यहाँसम्म चाहिँ किन्ने पोइन्ट होइन। जब अर्को स्टक घटेको देखेर किन्न मन लाग्छ नि, त्यो हो किन्ने पोइन्ट।
तर जान्ने बुझ्ने अलि यो लगातारको घटाइमा किन्दो रहेछन्, हामी चाहिँ डढाउने मात्रै रहेछ कि। लगभग क्याप्चर गर्ने मान्छेहरूले कि त क्याप्चर गरेर त्यो बेलामा राखिसके, कहाँ कहाँ लगेर चाबी लगाइसके। हामी डढाउनेहरू फाले फाले मात्रै भइरह, मैले बुझेको त्यही हो।
दसैँमा गएको पैसा फर्किने बेला भएन र मार्केटमा अब।
हेलो।
कता नयाँ नोट पनि निस्किन्न भयो नि त्यो, खै के पुरानै नोट खाँदेका त होलान् कोही कता कता हो किता किनेर।
हेलो।
दिपेन्द्र दाइले त 2600 भन्दा तल नै आउँदैन भन्नुहुन्थ्यो, अहिले त मार्केट त के हो के हो।
हेलो, हेलो। आवाज सुनिएको छ मेरो?
कहाँ 2600 सयमा तल
हेलो।
हजुर हजुर।
आउँदैन उहाँ। के भन्छन्, कुनै स्टक कुनै कम्पनीहरू उहाँ 5000 माथि पुग्दा कोही बोलिरहेको छैनन्। यहाँ जब एउटा 300बाट उठेर 2600मा पुग्दा उहाँ सांसद भवनमा नाम लिनेदेखि लिएर दुनियाँ रोइलो गर्ने यिनै यहाँ अनेक अनेक छन्। कसको के खाइदिइरहेको छैन, आफ्नो पैसाले आफै किन्या त हुन्थे, त्यो पनि गरिरहने जस्तो। अब कसरी तल आउनु भने कम त तल झार्न गरे यिनले, यिनकै घरको पैसा ल्याइदिए जस्तो कि त खाइदिए जस्तो।
अब 2200 पुग्दा त हाम्रो स्टकहरू कति झर्ला त अब।
त्यही डर लागिरहेछ। अब के गर्ने के गर्ने भइरहेछ। हाम्रो मार्केट पनि उहाँ 4000 छुवाको थियो, कता पुगेको थियो, तलै आइसक्यो हाम्रो उसमा के अरे यो हाम्रो फाइनेन्स पनि अब
किरण सर, मेरो आवाज आइरहेको छ? हेलो।
आइरहेछ सर, आइरहेछ।
आइरहेछ आइरहेछ।
एकजना अघि नै को साथीले भन्नुभएको थियो नि, यो चाहिँ पैसाको ओहिरो आउँछ भनेर भन्ने कसले भन्नुभएको हो खासमा? अनि बजार बढ्छ भन्नुभएको थियो नि, कसले भन्नुभएको?
खोइ कुन साथीले भन्नुभएको थियो, भन्नु न, त्यसमा के प्रतिक्रिया छ?
त्यही त म मैले मैले अलिकति जान्न खोजेको कि यो उहाँले चाहिँ भन्नु त भन्नुभयो, अथवा यो पैसाको ओहिरो आउँछ भनेको कहाँबाट आउने हो सर? यसलाई अलिकति एक्सप्लेन गरिदिनु न। तपाईँको के विचार रहेछ, यो पैसाको ओहिरो कहाँ कहाँबाट कसले चाहिँ हाल्ने हो, त्यो अलिकति बुझाउनुहोस् त सर।
यो चाहिँ हामीले सुशील सरसँग सोध्नुपर्छ है। उहाँले बोल्नुहुन्थ्यो लोनको कुराहरू, होइन? त्यो लोनहरू अहिलेसम्म आएको छैन मार्केटमा।
त्यो लोन एप्रुभ गरेकाहरूबाट भनेको होला। लोन एप्रुभ गराइरहेछ, ब्याङ्कमा समाचारमा आइरहेछ नि, यति अर्ब यति यति पर्सेन्ट बढिरहेछ लोन।
उहाँले चाहिँ भोल्युमको कुरा गर्नुभयो होला।
हो, त्यो त्यो चाहिँ कहाँ हाले, किन आएन, लोन एप्रुभ गरेपछि मार्केटमा आएन भन्ने कुरा होला।
भोल्युममा देखिहाल्छ नि त्यो त पैसाको वेयर आएको। भोल्युम आएपछि चाहिँ कन्फर्मेसन हुन्छ भन्न खोज्नुभयो होला।
लोन एप्रुभ गराए, भोल्युम बढेको छैन, मार्केट बढेको छैन, अनि बिग मनी कता हराए, त्यो पैसा कता गयो, त्यही पैसा भने होला।
अब देखिएकै त्यस्तै छ सर। अब 5 अर्ब 4 अर्बले बेरिस चलिरहेको बेलामा अहिले बुलमा चल्दा 27 अर्बको हुँदाखेरि एकैचोटि फेरि पाँचमा आउँदा त अब त्यही पैसा नै भन्ने त होला त, होइन सर?
20 पुगेको थियो, पाँचमा आयो भनेपछि अनि त्यो 15 कहाँ गयो? 15 भन्दा पनि धेरै भयो नि, 25 कहाँ गयो भन्ने कुरा।
त्यही त भयो सर।
त्यति बेलाका त सबै स्टक बढाइ बढाइ थिए, सेक्टर चेन्ज हुँदै हुँदै आएका थिए होला नि। त्यही भएर त बढायो होला नि, भोलि त्यति पुग्यो होला नि।
साथीहरूलाई एउटा।
चेन्ज भयो नि पैसा।
आनन्दले चलेको मार्केटमा केही हदसम्म काम गर्छ होला। अब नसोचेको स्टकहरू उडिरहेको हुन्छन् होइन।
किरण सर, म यो कोरोनाको बेलामा त थिएन। कोरोनाको बेलामा जुन यो 1800देखि तिन हजार कतादेखि यो 1200मा पुगेको थियो नि, यस्तै गरी झरेको थियो कि माथि जाँदै तल जाँदै गरेको थियो? किरण सर, के छ हजुरले एकचोटि सुनाइदिनु त मलाई।
यस्तै हो मार्केट त, तल जाने माथि जाने त हो नि।
होइन, यो दुई दिन घटेर त खासै फरक पर्दैन होला र कति दिन त घट्दो रहेछ हेरौँ सर यसको पनि।
होइन एक होइन, बढ्दा देख्नुभयो नि तपाईँको 1800बाट 2000 आउन एकछिन टाइममा, 2000बाट माथि कति छिटो 3000सम्म पुग्यो मार्केट। बढ्दा पनि त त्यही किसिमले बढ्या हो नि त। अब त्यही किसिमले बढेपछि त अब त्यही किसिमले घट्छ पनि।
फेद नबनाई बढेको बजार फेद खोज्न आयो जस्तो छ, होइन त किरण सर?
अब यो चाडपर्व सकिएपछि फेरि आफ्नो लय छोप्ला, आशा गरौँ। अब राष्ट्रिय चाडपर्व हो, यसमा खर्च पनि अलिकति बढी नै हुन्छ। सबैको घरमा बढी खर्चै हुन्छ। मान्छेले खर्च मात्रै भन्दा नि अलिकति जोहो गरेर पनि राखेको हुन्छ। लुगा फाटोदेखि हरेक परपाहुनादेखि दक्षिणादेखि सबैले अलिकति नयाँ नोट साट्नेदेखि पैसाको बन्दोबस्त गर्छ नि त दसैँको लागि त ठुलो रकम। दिपेन दाईले चाहिँ एक महिना अगाडिबाट भन्नुभयो है यो कुरा, दसैँको चाडपर्वको बेलामा साइडवेज नै हो, बजार घट्ने नै हो, दसैँपछि अझ तिहारपछि भन्नुहुन्थ्यो, तिहार छरपछि यो मार्केट चाहिँ राम्रो लयमा फर्किने भनेर एक महिना अगाडिदेखि भनि त रहनु भएको थियो। तर हामीले भने पनि अलि त्यो किसिमले फलो गरेनौँ कि जस्तो पनि लाग्छ।
नजरअन्दाज भयो कि जस्तो छ।
म आफै पनि गरिनँ। अब भन्न त भन्नुभयो हो नि, त्यति भनेपछि बुझ्नेले त बुझ्यो होला।
हुन त दाइ अब के भन्छन्, दसैँसम्म अगाडि बढ्दैन पछाडि बढ्छ भन्ने कुरो छ। यहाँ 2400को झन्डा देखाइसक्यो अब।
अब फेरि सबै सबै घटिरहेछ है, नेप्से नै घटिया छ, नेप्सेमै करेक्सन छ, 60 अङ्क 50 अङ्क नेप्से नै करेक्सन आइसकेपछि त मान्छेहरू झन् आत्तिए। अब अझै घट्ला, आजभन्दा भोलि घट्ला भनेको छ, फालेको छ, भइरह्यो। अब बढाउन
अब त
यसमा पनि
खोज्यो खोजे पनि सेलिङ आइहाल्छ कि बढाउन खोज्यो सेलिङ एकदमै प्रेसर आइहाल्छ।
अब त यस्तो लागिसक्यो कि भोलि बेचेर अझ सस्तोमा पाइन्छ जस्तो।
अब यसमा किरण सरको कुरामा थोरै मैले एउटा कुरा सोधिहालेँ है। घट्दाखेरि बजार थोरै भोल्युमले घटिरहेछ, बढाउनलाई हाई भोल्युम चाहियो, किन भन्दा माथि प्यानिक सेल हजुरले भने जस्तो माथिपट्टि सेल आइहाल्छ, तल बाई छैन होइन। तुरुन्त बजार पम्पिङ हुने सम्भावना हजुरले कति देख्नुहुन्छ, अलिकति भनिदिनुहोस् त सर।
मेरो बुझाइमा त अब हामी साना इन्भेस्टरहरूले, लगानीकर्ताहरूले अब चाहेर बजार फर्किने होइन, होइन? मास सेन्टिमेन्टले त एउटा असर गर्छ नै। अनि बिग प्लेयरहरू, बिग मनीहरू, बिग इन्भेस्टरहरू चाहिँ बजारमा साँच्चीकै अनि ठुलो ठुलो भोल्युममा लोन एप्रुभ गराएकाहरू छिर्यो भने मात्रै मार्केटले अलिकति लय छोप्ने हो। मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने दसैँ अगाडि चाहिँ त्यो सम्भावना चाहिँ मैले एकदमै न्यून देख्छु। अब दसैँ त लगभग धेरै पनि छैन, दसैँको हाम्रो ट्रेनिङ त कति होला, 7-8 दिन यस्तै छ।
नौ दिन, 9 दिन सर।
9 दिन हो होइन, वर्किङ डेज। अब त्यसपछि त 5 दिन हाम्रो बिदा नै हुन्छ। अब त्यसपछि त दसैँ लगत्तैबाट त मार्केटमा फेरि पैसा अलिकति छ्यालब्याल आउन थाल्छ, व्यापारीहरूको पनि आउन थाल्छ, सबैको पैसा अलिकति कलेक्सन पनि हुन्छ, बजार अलिकति मुभ लिन्छ होला। मलाई चाहिँ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मलाई चाहिँ लागेको कुरा त्यही नै हो।
अनि सर, यो जस्तो दसैँ अगाडिको चाहिँ क्यास सेटलमेन्ट डेट जस्तो 3-4 दिन अगाडिबाट चाहिँ खातामा पैसा चाहिँ आउँदैन नि त, भनेको 2-3 दिन अगाडि बेचेको त दसैँ अगाडि पेमेन्ट सम्भव नहोला।
हो, त्यो हुनसक्छ, तपाईँले भने चाहिँ त्यो चाहिँ हुनसक्छ। र तपाईँहरूलाई अलिकति फिल पनि भएको छ कि छैन, ब्रोकरले चाहिँ पहिला 5 दिन 6 दिनसम्म पनि वास्ता गर्दैन थियो भने अहिले चाहिँ अलिकति फोन फलोअप बढी गरिरहेछ, किन उसले अब दसैँको बेलामा पैसा उठाउनको लागि पनि अलिकति टाइट गरिरहेको अवस्था छ सबैलाई। त्यो भएर क्रेडिटमा किन्न पनि अलिकति अब मान्छे यो पेमेन्ट को हिसाबले गर्दा अलिकति सोच्छ। अब अर्को के हुन्छ भने दसैँको एक दिन दुई दिन अगाडि चाहिँ किने पनि पैसा बेचे पनि पैसा आउँदैन, किनिहाल्यो भने पैसा तिर्न नपर्ने हुँदा त्यो टाइममा चाहिँ अलिकति भोल्युम पनि आउन सक्ने, अलिकति माथि बजार जान पनि सक्ने हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत अनुमान चाहिँ एक दिन दुई दिन अगाडि हुन्छ कि। त्यो बेला बेचिहाले पनि हाम्रो खातामा पैसा आउँदैन नि, त्यो भएर बेच्नेले पनि बेच्दैन, किन्नेले पनि किनेर दसैँपछि बजार खुलेपछि पैसा दिए पनि हुने भयो।
ल है सर, मोडमा बसेका सबै सर म्यामलाई एउटा मेसेज आएछ, हेरेर रिप्लाई दिनु। यी मोडहरू सबैले बेचिसकेर बिन्दास बसेका छन् रे है आरोप।
अनि हामी पनि इन्भेस्टर हो, हामी पनि लगानीकर्ता हो, हामी किन्छौँ पनि, हामी बेच्छौँ पनि। बिन्दास पारामा हामी पनि बस्न सक्छौँ। दसैँको बेलामा बेचेर पनि बस्न सक्छौँ, किनेर पनि बिन्दास बस्न सक्छौँ। त्यो राइट सबैलाई छ।
यो
सेयर किनेकै बेच्नलाई हो, बेचेकै
किन्न बेच्नलाई।
किनेपछि होल्ड गर्ने अपेक्षा के?
किन्नलाई त हो नि सेयर।
अनि के किन्ने बेच्नलाई हो, सही कुरा भन्नु, किन्ने चाहिँ बेच्नलाई हो, बेच्ने बेचेपछि किन्नलाई हो होइन। त्यो हामी कहिले क्विक ट्रेड पनि गर्छौँ, कहिले लङ टर्म होल्ड पनि गर्छौँ। त्यो सबैले सबैको त्यही नै हो कुरा है। अब घट्यो भनेर तनाव लिएर पनि हुने केही पनि छैन, बढ्यो भनेर आत्तिएर मात्तिएर केही हुनेवाला पनि छैन।
बढ्दा होसिने, घट्दा चाहिँ निराश हतोत्साहित हुने काम नगरौँ न साथीहरू।
नबेचिकन बस्यो भने त एनएलओको जस्तो भइहाल्छ त।
आरोप नलगाउँ त्यसरी। बजारमा तपाईँ हामी सबै पैसै कमाउन आएको हो। मोडले बेच्यो, यसले बेच्यो, उसले बेच्यो होइन। तपाईँले किनेपछि थोरै तपाईँ राखिरहनुहुन्छ र? बेच्ने नै हो नि।
आज दिपेन्द्र सर आउनुहुन्न सर?
आउनुहुन्छ होला, आउनुहुन्छ होला। 100 सेयर पुगेको छैन, 100 सेयर पुऱ्याउन एक एक सेयर थपेर आउनुभयो भने गफ गरौँला एकछिन, आउनु भएन भने पनि ठिक छ।
पुऱ्याउँ पुऱ्याउँ साथीहरू पुऱ्याउँ।
मार्केट घट्दाखेरि सर आउनु हुँदैन।
होइन, आउनुहुन्छ, घटे पनि आउनुहुन्छ, बढे पनि आउनुहुन्छ, त्यस्तो कहिले गर्नुहुन्न।
यार।
अब एक्लै अब दिपेन्द्र दाईले यो बजार थेग्ने होइन, मार्केट सबै घटिरहेछ होइन। अब यो बेलामा अब पैसै तिर्ने हो, किनेपछि सर्किट लाउने भन्ने कुरा, बढाउने भन्ने कुरा पैसै चाहियो। अब अलिकति बढाउनु खोज्दा अनि प्यानिक सेलर आइरहेछ। अब एउटा व्यक्तिले चाहेर हुने कुरा होइन नि त यो इन्डस्ट्री।
होइन सर, चाहिने बेला यस्तै त हो त।
र भयो।
घट्दो बेला झन् सपोर्ट चाहिने हो, बढ्दो बेला नभए पनि। खै घट्दो बेला आउनै हुन्न सर, यसो झलक झुलुक आउनुहुन्छ। कसरी लगानी गर्दा एक्टिभ हुन्छ नि?
आउनुहुन्छ, आउनुहुन्छ, हिजो पनि आउनुभएको थियो, दिउँसो पनि आउनुभएको थियो।
हाम्रो सुशील सर चाहिँ कहाँ जानुभयो त किरण सर?
ए सुशील सर को बिरामी भएर हस्पिटलमा छु, बोल्न मिल्दैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर अनि यसो आएर भनेर निस्किनु भयो।
आउने। ए।
किरण सर, एकपटक चाहिँ हजुर।
सबैभन्दा तनाव चाहिँ के हो भने यो 9 दिन। सबैभन्दा तनाव के हो भने 9 दिन छ। अब 9 दिनमा अब यो 50 50, 9 दिनमा 7 दिन त यो अब डाउनै जान्छ जस्तो छ। यसो हुँदा अब फाइनेन्समा 30% घटिसकेको छ, अझै 20 गरेर आधी हुने हो कि भनेर पो चाहिँ तनाव छ त हौ। यो बरु बिदाहरू भइदिए हुन्थ्यो जस्तो पो लाग्यो त। भोलि नै एउटा जितिया पर्व रहेछ, बिदा पो भइरह्यो हुन्थ्यो यस्तो अवस्था।
अनि सर यो योलो सरले भने जस्तो 7 दिन बढेर 2 दिन घट्न पनि त सक्यो नि मार्केट, के थाहा छ र? 7 दिन घट्ने भन्ने केही ठेक्का छैन, बढ्न पनि सक्यो।
हुनसक्छ सर, हुनसक्छ।
सर, सिएफसिएल 300मा पुग्ने हो रे नि त हो?
कसले भने म्याडम तपाईँलाई?
किन हजुर भगवान हो र म्याम? कसैलाई पनि थाहा हुँदैन यति उति भनेर।
धर्केले भन्यो जस्तो छ धर्केले।
होइन, 300मा पुग्छ भन्ने थाहा मलाई थाहा रहेछ। ठ्याक्कै ठिकै छ, तल आएको टन्न किन्ने नि।
अनि तिन सयमा पुग्ने भने त सर्लक्क बेचेर भ्याउनु, 300मा किन्नु न त।
अहिले बेच्नु, ठ्याक्क तल 300 आउँदा किन्नु भइहाल्यो, झन् सजिलो।
धर्केहरूलाई भेटे त्यहीँ ठोक्नुपर्छ अब।
कति?
कसैले भनेर पुग्ने भएदेखि त यतिखेर नेप्सेको
बस्याललाई ठोक्ने हो सर, बस्याललाई म पत्ता लगाइरहेको छु।
बस्याललाई त बस्याल आज युनाइटेड अरब इमिरेट्समा रहेछन्।
इन्डेक्सै कहाँ पुर्याउँथ्यो होला नि। भने भएर पुग्ने भए त 6000 नै पुग्छ भनेकै हुन्। नेप्सेको इन्डेक्स कसैले भने भएर सेयरको मूल्य घटबड हुने भए त हुन्थ्यो नि। डिमान्ड र सप्लाईको कुरा आउँछ।
के त्यस्तो असर त पार्दैन सर, दुई 4% असर पार्ने हो।
नेपालको बजार छोडेर भागेको नेपालको बजार छोडेर भागेको भगौडाले नेपालको बजारमा चाहिँ विभिन्न विश्लेषण गरेर लगानीकर्ताहरूलाई चाहिँ हतोत्साहित निराश गर्ने काम त गर्नु भएन नि साथीहरू।
मलाई
होइन, त्यहाँ आरबी
भनेर
पनि यस्तै
थापा
नै त छ सर।
लाग्दैछ है कि अब भोलि हामीले।
आरबी थापाजीले भन्नुभयो रहेछ, यही रोइलो हुन्छ भनेर मैले पहिले नै भनेको भनेको र त्यसो भए तपाईँले भन्नुभयो रहेछ पहिला। अब अहिले आएर चाहिँ नि अब यो बिचको मार्केट के हुन्छ प्रेडिक्ट गरिदिनु नि त। सबैको तपाईँले अलिकति ज्ञान रहेछ जस्तो लाग्यो।
मलाई चाहिँ यही लागेको छ है साथीहरू।
अनि एउटा खबर आएको छ साथीहरू, आज अपराध अनुसन्धानबाट हजुरको विष्णु बस्याललाई फोन गएको छ भन्ने कुरा आएको छ। उहाँले गरेका यो विभिन्न क्रिप्टो लगायतका विभिन्न कुरामा चाहिँ यहाँ भएका साथीहरूलाई प्रोत्साहन गरेको कुराहरूको प्रमाणसहित र यो विभिन्न विश्लेषणका कुराहरूको विषयमा चाहिँ उजुरी लिएर गएको थियो अरे एउटा टिम भन्ने कुरा आएको थियो है।
किरण सर नमस्कार।
नमस्कार सर, नमस्ते।
किरण सर, म तपाईँलाई एउटा म्यासेज गरेको थिएँ, हेर्नु त।
केमा गर्नुभएको थियो?
यो हजुर त पहिलाको के अरे?
तपाईँको यही क्लब हाउसमा गरेको छु।
हेलो।
हजुर हजुर, पिकेजी राख्नुहोस्, हजुर, कुरा राख्नु।
किरण सरलाई एउटा प्रश्न सोधेँ है मैले सर।
भन्नु नि सर।
यो जसरी 1100बाट एकपटक बुल जानुभन्दा अगाडि बजार 1500 पुगेर फेरि 1100 टेस्ट गर्न गएको थियो नि सर।
उम्,
यो अहिलेको बजारको चाहिँ 50%, अब जस्तो 2000को 50% 1000 पोइन्ट, 1000 पोइन्ट भनेको 3000सम्म पुग्यो होइन। तिन हजारबाट फेरि तलै टेस्ट गर्न जाने सम्भावना कति देख्नुहुन्छ?
उम्।
जसरी चाहिँ पहिला चाहिँ 1100को चाहिँ इन्डेक्स चाहिँ 1500-1600 एकचोटि टेस्ट गर्न गएर फेरि लो नै टेस्ट गर्न आएको थियो होइन। त्यो सम्भावना के कति हुन सक्छ? के बुझ्नु भएको छ एकचोटि भनिदिनुहोस् न। इतिहासलाई चाहिँ अलिकति हेरेर के भन्नुहुन्छ?
यो सेयर बजारमा ठ्याक्कै इतिहास दोहोरिन सर। सेयर बजारमा यो ठ्याक्कै इतिहास दोहोरिने पनि हुन्न, त्यस्तो ठ्याक्कै फर्मुला पनि हुन्न। त्यो प्रेडिक्सन गर्ने कुरा हो। त्यो बारेमा मलाई त्यस्तो ठ्याक्कै आइडिया पनि छैन। अब यति जान्छ भन्ने र पनि भन्न सकिन्न, यति घट्छ भनेर पनि भन्न सकिन्न। अब यो दसैँको बेलामा, चाडपर्वको बेलामा अलिकति बजार घटेकै हुन्छ, तर ठ्याक्कै बिदा हुनुभन्दा 2 दिन अगाडि चाहिँ बजार बढेको हुन्छ। मैले भेटाएको चाहिँ त्यति चाहिँ हो। अब त्यो फेरि सधैँ मिल्छ भन्ने हुँदैन। तपाईँलाई केही आइडिया छ भने भन्नुहोस्। म चाहिँ ठ्याक्कै त्यो इतिहास दोहोरिएर त्यही नै हुन्छ भनेर भन्न सक्दिनँ सर है।
त्यो त हजुरले भन्ने कुरा ठिक हो, तर बजारले अलिअलि त्यस्तो सिम्टम देखाएको जस्तो चाहिँ फिल भएको भएर हजुरलाई सोधेको कि।
अब बजार हो, भोलि अचानक एउटा न्युज आइदिन सक्छ अनि त्यही भएर फ्याट फर्केर तपाईँको माथिको माथि गइदिन पनि सक्छ कि बटम त्यही आजको पोइन्ट बटम पनि हुनसक्छ। सानो सानो न्युजले पनि एकदमै फरक पार्छ कि यो बजारमा। त्यो अमरेश कुमार सभासद उफ्रेपछि फरक पार्यो होइन। त्यसपछि अब एउटा एउटा घटनाक्रमले फेरि माथि फर्क्यो। अब त्यो रविको त्यो पार्टी कार्यालयमा धरपकडको कुराले अलिकति फरक पारेको हुनसक्छ हिजो र आजको कुरा होइन। त्यसपछि अब एउटा एउटा गुड न्युज केही आइहाल्यो भने फेरि मार्केट भोलिबाटै आफ्नो लय छोप्न पनि सक्छ, फर्किन पनि सक्छ होइन। एउटा समाचारले, एउटा कुराले चाहिँ मार्केट तलमाथि हुने छ नि त हाम्रो।
त्यो त यहाँ संयोग पऱ्यो भन्दा बजार पनि घट्यो, दसैँ पनि आयो, प्राइम मिनिस्टर पनि देश बाहिर हुनुहुन्छ।
अब धेरै प्यानिक हुनु नपर्ला।
अब दसैँको आसपास मात्रै चाहिँ आउने 13-14 गते भनेपछि अलि अर्कै हप्ता नै भयो। अब अर्थमन्त्रीज्यू पनि बाहिरै हुनुहुन्छ होइन। अब त्यो भइसकेपछि हाललाई राजनीतिक चाहिँ नेतृत्वबाट त्यस्तो खबर आउने त माहौल देखिएन। आयो भने नियामकतिरबाट अथवा राष्ट्र ब्याङ्कतिरबाट अहिले तत्काल आउने त्यस्तो केही देख्नुहुन्छ सरले?
होइन, त्यस्तो ठुलै न्युज त आउन त्यही तपाईँले भने प्रधानमन्त्री पनि देश बाहिर अनि अर्थमन्त्री पनि बाहिर भएको हुनाले त्यस्तो सरकारी तौरबाट मन्त्री परिषदबाट आउने कुराहरू त नेप्सेलाई प्रभाव पार्ने टाइपको त के आउँछ यो दसैँको मुखमा आउँदैन। त्यही निगमनकारी निकायबाट अब धितोपत्रबाट राष्ट्र राष्ट्र ब्याङ्कबाट केही कुराहरू आयो भने सर्कुलरहरू त्यस्तो पोजिटिभ खालको आउन पनि सक्छ, केही थाहा हुँदैन।
त्यही त सबै सबै कुरा चाहिँ नेगेटिभ भइदियो कि।
त्यो इन्साइडर हुँदैन, थाहा हुँदैन हामीहरूलाई।
मलाई चाहिँ यो कुर्दा कुर्दा चाहिँ अझै तलै जान्छ जस्तै लागिरहेछ है।
यो कस्तो हुन्छ भने यो फुल लोडेड भइयो भने माथि जान्छ कि भन्ने आश लाग्छ, तल जान्छ भन्ने शब्द पनि आउन्न। टन्न किनेर बसेकोले घटेको हुन्छ, तनाव हुन्छ, घट्ला जस्तो पनि लाग्दैन, बढ्छ जस्तो लाग्छ, बढ्ला भन्ने कुरा हुन्छ, बढे हुन्थ्यो भन्ने हुन्छ, बढ्छ जो भनिन्छ। अलिअलि बेचेर बस्यो भने घट्छ कि घटे हुन्थ्यो कि तल किन्न पाइन्थ्यो कि भन्ने दुई थरी कुरा हुन्छ कि यो बजारमा।
यस्तो सर, यो घट्दाखेरि तपाईँलाई अहिले तपाईँ सेलर हुनुभयो, अहिले दुई दिन बढ्यो भने तपाईँ आफै बायर भइहाल्नुहुन्छ। सेलर बायरमा कन्भर्ट हुन टाइम लाग्दैन सर।
त्यो त एकै दिनमा हुन्छ। म आज फुल लोडेड हुन सक्छु, भोलि म खाली हुन सक्छु नि त।
अब दुई दिन मार्केट बढेपछि तपाईँ आफै किन्न सक्नुहुन्छ।
आ- आज आज तपाईँले भन्ने भोइस भोलिको क्लब हाउसमा चेन्ज हुनसक्छ। तपाईँ आज बेच्नु भएको छ, भोइस चेन्ज हुन्छ, भोलि किन्नुहुन्छ, भोइस चेन्ज भइहाल्छ कि यो अटोमेटिक हो सबैमा, ममा तपाईँमा सबमा लागु हुने कुरा हो। किनेपछि र बेचेपछि मान्छेले बोल्ने कुराहरू, सोच्ने कुराहरू अनि आफूलाई आफ्नो भ्यूहरू होइन, प्रेडिक्सन गर्ने कुराहरू डिफ्रेन्ट भइहाल्छ। किन जो पनि पैसा कमाउन पैसा बनाउन आएको नि त, दुई पैसा बढी कमाउनको लागि आएको छ होइन, एक किता हो भने बढी गराउनको लागि आएको छ। कोही पनि लस होस् भनेर चाहँदा पनि चाहँदैन होइन। किन्ने पनि बढ्ला भनेरै किनेको हुन्छ, भोलि बढ्छ, दुई दिनपछि मेरो खाता आउँदा बढिसक्छ होइन, यसबाट मैले घाटा खान्न भनेर त बाई पोजिसन हुन्छ नि त मान्छे। त जसले आज किन्नुभयो घट्छ भनेर त कोही पनि किन्नु थियो नि, बढ्छ भनेरै किन्नु भएको छ। मैले पनि तपाईँले पनि त्यही नै हो, घट्ला जस्तो लाग्दैन अनि किन्छौँ, बढ्ला भनेरै किनेका हुन्छौँ, तर भइदिन्छ उल्टो।
हो सर, हो, एकदम हो।
साथीहरू, सेयर चाहिँ गरौँ न साथीहरू। 100 सेयर पनि पुगेको छैन।
88 भएको छ, सय त पुर्याउँ। दाइ आउनुभएछ भने पनि नआए पनि ठिक छ।
दाई आउनुहुन्न किरण सर?
आउनुहुन्छ होला सायद, 10 बज्दैछ। अँ गोमा दिदी, सुजित सर, कल्पन सर, सञ्जीव सर, दाईलाई एक एक सेयर सबैले एक एक सेयर गरेर दाईलाई पठाइदिउँ।
हजुर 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 हजुर, भर्खर। ए, मैले त कति सेयर गरिसकेँ। ल म गरिदिन्छु बाँकी। ल ल, म म गरेर भर्खर मेरो हात खाली भयो।
सबैले एक एक सेयर गरेर दाईलाई, मैले पनि हालिदिएँ।
म बाँकी म गर्छु ल।
त्यो चाँडै आउनुहुन्छ। उम्।
ल।
दिपेन दाई मुद्दा हाल्न गएको रे आज, थकाइ लाएर आउनु भएन भनेर कमेन्ट गर्नुभएको छ। दाई मुद्दा हाल्न आफू जानुहुन्न, स्टाफ जान्छ। मुद्दा हाल्न पनि होइन, निवेदन हाल्नलाई दाई गइराख्नै पर्दैन, स्टाफहरू जान्छन्। दाईको अफिसमा धेरै स्टाफ छन् है साथी। उहाँ मुद्दा लुरुक्क हाल्ने मान्छे पनि होइन। फेसबुकमा ओपनली के हाल्नुभयो सबै खुलाएर हाल्नु भएको छ, त्यो चिन्ता गर्नु पर्दैन है। दाईको फेसबुक वालमा गएर हेर्न सक्नुहुन्छ। ल दाई पनि आइसक्नु भएको छ। दुईटा सेयर बढाइदिनु ल।
आइसक्नु भयो।
ल एक सय।
मेरो दुइटा, मेरो यहाँ पाँचवटा सेयर बाँकी रहेछ र पो त।
जय श्रीराम सर।
जय सियाराम, जय सियाराम,
जय श्रीराम दाई, जय श्रीराम।
जय
जय सियाराम
जय सियाराम, जय सियाराम।
सियाराम भाइ।
जय सियाराम जय।
जय सियाराम।
दाई आउन ढिला भयो अनि सबैले सेयर गरेर एक एक सेयर चाहिँ दाईलाई चाहिँ पठाउँ भन्ने अभियान गरेका थियौँ।
जय सियाराम, जय सियाराम दाई।
दिपेन्द्र दाई, दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र दाईले आजभन्दा 15-20 दिन अगाडि नै जानकारी दिनुभएको थियो कि अब बजारमा दसैँ लगाइसक्यो, पार्टिकुलर स्किप मात्र बढ्छन्, माथि माथि जाँदा बेच्ने, तल तल जाँदा किन्ने भन्नुभएको थियो। त्यही अनुसार चलिरहेछ मार्केट, होइन?
हजुर।
तपाईँलाई अझ गाली गर्ने मान्छेको कमी छैन क्या यहाँ।
हजुर।
तपाईँले त पहिले सिग्नल दिइसक्नु भएको थियो नि त, होइन र?
होइन, अन्दाज त हो हजुर, सबै कुरा सिग्नल भन्नेको केही पनि होइन होइन। फेरि मैले भने अ, अहिलेको समयमा कसैले पनि बाइङ गरिरहेछ भने होइन, त्यसले त गोल्डन मौका पाइरहेछ नि यो मार्केटमा। यो गोल्डन मौका जसले पाइरहेछन् तिनीहरूसँग पैसा छ वा लोन लिएर उनीहरूले किन्न सक्छन् भने यो जस्तो मौका चाहिँ फेरि आउनेवाला त छैन होइन। सो त्यही चाहन्छु, साथीहरूले फेरि पैसा कमाओस् होइन। झर्दा त गाली दिइहाल्नुहुन्छ होइन, तर बढ्दा त कम्तीमा कमाओस्। गाली खाएर पनि केही साथीहरूले पैसा कमाउन सक्नुहुन्छ भने होइन, त्यो सफलता नै हो जस्तो लाग्छ मलाई।
हो सर, सक्सेसफुल मान्छेलाई नै आलोचना पाउने हो सर।
एकदम एकदम दिपेन्द्र सरले भनेको कुरा एकदम राइट हो होइन। यसमा मैले के जोड्न चाहेँ भने अब घट्ने जति घटिसकेको छ है साथीहरू। अब मेरो विचारमा चाहिँ सबैलाई अब गर्दाखेरि 2390 हो होइन। 2390 भन्दा तल नजाला जस्तो देखिया छ। फाइनेन्स पनि अब भोलिबाट चाहिँ मेरो विचारमा चाहिँ घट्ने जति लोएस्ट प्राइसमा आइसकेको छ फाइनेन्सहरू। सो सकेसम्म अब आज त मेरो बाइङ नै थियो, अब भोलि पनि थोरै थोरै किताहरू उठाउँदा अब यो हप्ता चाहिँ बन्द गऱ्यो भने तपाईँको आउँदो आइतबारदेखि चाहिँ एकदम राम्रो बढ्नेछ यो।
सर, यो जति जति घट्दै गयो उति उति किन्ने मौका भन्दै किन्दै गइयो, जति जति किन्दै गइयो, जति जति किन्दै गयो, उति उति झन् नेगेटिभ नेगेटिभ जाँदैछ। के भएको सर यस्तो यो?
यो यस्तै हुन्छ कि है विशाल सर, जब तपाईँ स्योर हुनुहुन्छ एबाउट the market होइन, कि मार्केट पोजिटिभ छ भने त्यहाँ किप अन बाइङ है, किप अन बाइङ, एकैचोटि मार्केटलाई सबै निकालिदिन्छ कि। अनि त्यसपछि तपाईँ ओभर लेभरेज जसलाई भनिन्छ नि, जसरी ओभर बाई जसलाई भनिन्छ, धेरै बाई गर्नुभयो भने त्यो पोजिसनलाई हजुरले काट्न सक्नुहुन्छ। अब हेर्नुहोस्, सबै सिग्नलहरू त पोजिटिभ छ, त्यही पनि मार्केट घटिरहेछ भनेपछि मार्केट घट्ने दुई तिन कारण छन्, अहिले स्पष्ट देखिरहेछ। एउटा त तपाईँको दसैँ, दोस्रो तपाईँको क्वार्टर एन्ड होइन, र तेस्रो तपाईँको एउटा यो केही केही बदमास ब्रोकरहरूको साटगाट, जसको जसको शिकार म पनि भइरहेको छु, तपाईँहरू पनि हुँदै भइरहेको हुनुहुन्छ। मैले फेरि भन्ने नि, कतिका साथीहरूको त यो अवस्था छ कि तपाईँहरूले एकाउन्ट चाहिँ देख्नुहुन्न, ब्रोकरले जे भन्यो तपाईँको यति पैसा निस्किन्छ है, तपाईँले मानिहाल्नुहुन्छ, तपाईँले यति पैसा तिर्नु छ है, तपाईँले मानिहाल्नुहुन्छ। हार्डली 0.1% है भन्नाले हजारजनाले कारोबार गर्छ भने 10 जनाले पनि एकाउन्ट्स मिलाउँदैन, 10 जनाले पनि मिलाउँदैन हजारजनामा है। भनेपछि ब्रोकरहरूले कतिसम्म नाङ्गो नाच गरेका छन् त्यहाँ। कुनै कुनै सबै ब्रोकरको कुरा गरे होइन कि जसको कुनै हिसाब किताब छैन। आज जब मैले प्रेस विज्ञप्ति निकालेँ, जब मैले नेप्सेमा एउटा चिठी पठाएँ, अब म सेबोनमा पठाउँदैछु, त्यसमा मैले सम्पूर्ण ब्रोकरहरूको एभरेज पे आउट रेसियो हेर्नु पर्यो भनेर मैले माग गरेको छु। सम्पूर्ण ब्रोकर, मेरो 20 नम्बर मात्र होइन, सम्पूर्ण ब्रोकर, ताकि हामी लगानीकर्ताहरूमाथि कुन लेभलको शोषण भएको छ, अत्याचार भएको छ त्यो देखोस्। हामीहरूलाई थाहा नै छैन कि हाम्रो हक अधिकारको बारेमा होइन। हामीहरू एकदमै के भन्ने मूर्ख भयौँ कि, कस्तो मूर्ख भयो भने होइन, को को कसै कसैलाई आफ्नो लोभले तिनीहरूले कारोबार बढी होस् भनेर उनीहरूले उधारो दिइहाल्ने, जब मार्केट तल जान्छ तपाईँलाई जबरजस्ती लस बुक गर्न लगाउने होइन। अनि त्यस पछि तपाईँले मजबुरीमा लस बुक गर्नुहुन्छ, अनि तपाईँको हिसाब किताब मिलान गरिदिने, अनि विश्वास धेरै गर्छौँ कि हामीले ब्रोकरहरूमाथि। अब तपाईँलाई मैले यही कुरा भने, यो त्यसैको एउटा सिलसिला छ। मैले यो ब्रोकरहरूको, जो बदमास ब्रोकरहरू, सबै ब्रोकर होइन, जो ब्रोकरहरूको खिलाफ मैले यो एउटा अभियान छेडेको छु, त्यो यो म छेड्छु भनेर सोचेको थिइनँ, तर भगवान्ले मेरै काँधमा ल्याएर राखिदियो। ल अब भगवान्ले मेरै काँधमा राखेर बन्दुक पड्काउन खोज्दै हुनुहुन्छ भने मैले के गर्नु? ल ठिक छ, अब उहाँको मर्जी हो होइन। नत्र लेजरमा देखिएको कुरा, लेजरमा भएको कुराको लागि लडाइँ झगडा गर्नुपर्छ? ब्रोकरले माथिबाट लगानीकर्ताहरूमाथि कस्तो आरोप समेत लगाउन थाल्यो भने भाग्यो, चोर्यो होइन, अर्को के थियो एउटा शब्द, मतलब लाज लाग्छ कि कहिलेकाहीँ कि यो देशको लगानीकर्ता छु। त्यति हो कुरा। धन्यवाद।
दिपेन्द्र सर, सेतोपाटीको न्युज पढ्नुभयो अहिले?
आजको भन्नुभयो?
हजुर हजुर, हो हो हजुर।
छैन हजुर, यो